नमस्ते सम्पूर्णमा अनि स्वागत छ मेरो शेर्पा ब्लग 232 च्यानलमा। आज new day new cooking video लिएर तपाईँहरूमाझ आउने कोसिस गरिरहेको छु। सबैजनाले माया गरेर सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि इन्जोय पनि गर्नुहोला र एक दुईजना साथीको कमेन्ट पनि पढेर सुनाउँछु खाने टाइममा है, रमाइलोको लागि है। र आजको कुकिङ एन्ड इटिङ भिडियो के कस्तो हुन्छ अब हेर्दै जाउँ। आजको रेसिपी छ अन्डा फ्राई राइस, त्यो पनि मेरो शेर्पा स्टाइलमा। अरूको स्टाइलमा त मैले बनाउनै मिल्दैन, म शेर्पा हो, त्यही भएर शेर्पा स्टाइलमै बोल्ने शैली पनि शेर्पा स्टाइल, कुकिङ पनि शेर्पा स्टाइल अनि मेरो भिडियो पनि शेर्पा स्टाइल। त्यही भएर शेर्पा स्टाइलको कुकिङ हुनेछ। यहाँ साथी छ है, हाई से हाई। उहाँ मेम्बर भाइ, उहाँ अहिले अन ड्युटीमा, अब भोक लागेपछि उहाँले खाना खाने तयारी। ल अब भिडियो सुरु गर्नु गइरहेको छु, सबैजनाले माया गरेर सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है। Thank you so much. साथीहरू, मैले चाहिँ यहाँ प्याज, अदुवा, लसुन चपिङ गरिसकेको छु, खोर्सानी पनि चपिङ। अनि यो मसँग केराउ थिएन, त्यही भएर केराउको ठाउँमा चाहिँ मैले यो बिन काटेको छु, सिमी। त्यसपछि थोरै गाजर पनि चपिङ गरेको छु। फ्राई राइसको लागि चाहिँ यो मेरो शेर्पा स्टाइलमा चाहिँ यसरी चपिङ सानो साइजमा गर्नुपर्छ। अनि यहाँ मैले 3टा अन्डा फोरेको छु। अनि यहाँ अघि नै मैले खाना पकाएको छु, भात पकाएको छु। भात चाहिँ यो अलिक खस्रो खस्रो फुर्रो हुनुपर्छ है, भुटेको भात बनाउँदा चाहिँ फ्राई राइसको लागि चाहिँ त्यो गिलो हुँदैन। म एकचोटि पर रेस्टुरेन्टमा गएर खाएको, त्यहाँ मामा कटाई रेस्टुरेन्टमा फ्राई राइस मागेको, मलाई चित्तै बुझेन क्या, कस्तो गिलो न गिलो। मैले त्यो फ्राई राइस नै खाएन, त्यो फ्राई राइस जस्तै लागेन मलाई चाहिँ। अब त्यसपछि चाहिँ म रेस्टुरेन्टमा गएर फ्राई राइस नखाने, म आफै खुद बनाएर खाने आफ्नै शेर्पा स्टाइलमा भनेर सुरु गरेको साथीभाइहरू। साथीहरू, मैले चाहिँ प्याज फ्राई गर्नु लाग्यो, मजाले प्याजलाई चाहिँ पकाउनु पर्छ। यो चाहिँ मेरो स्टाइलमा है। साथीहरू, मैले चाहिँ अन्डा एड गरेको छु। अब यसलाई चाहिँ मजाले पकाउनु। अन्डा पाकिसक्यो। अब यसमा चाहिँ यो एड गर्छ, यो बिन र गाजर। साथीहरू, मैले चाहिँ यसमा भात एड गरेको छु अनि मसलाहरू हल्का। यो चाहिँ किनभने simple egg rice fry rice हो, त्यही भएर यसमा केचपहरू म एड गर्दिनँ, सोया सस पनि एड गर्दिनँ, यति मात्रै सिम्पल। साथीहरू, मेरो शेर्पा स्टाइलमा चाहिँ फ्राई राइस भनेपछि यस्तो हुनुपर्छ, फुरुरु गर्नु पर्छ, यस्तो यो तरिकाको हुनु पर्छ क्या फ्राई राइस। यो चाहिँ सादा फ्राई राइस है, यो सिम्पल सादा। म अब यसमा टमाटर केचप एड गर्नु साथै कलर चेन्ज हुन्छ, त्यो चाहिँ फाल्टै हुन्छ फेरि, त्यो सिम्पल गर्नु मिल्दैन। यो चाहिँ अब सिम्पल हो, सिम्पल। कस्तो भयो साथीहरू? वाउ। अब म सेफ होइन, सेफ भयो भने त यो कन्नङ कन्नङ गरेर चाहिँ पल्टाउँछ नि त। म सेफ होइन, त्यही भएर यहाँ स्पुनले यसरी पल्टाइरहेको छु। त्यस्ता बाजे। ल साथीहरू, मेरो फ्राई राइस एकदम रेडी भइसक्यो। यो अन्डा फ्राई राइस रेडी भयो है। अब यो फ्राई राइस पनि धेरै आइटमको हुँदो रहेछ, chicken fried rice, beef fried rice, vegetable fried rice, fish fried rice, mutton fried rice, के फ्राई राइस हो। अझ मैले बनाएको चाहिँ यो एग फ्राई राइस हो, सिम्पल है। अब यसमा चाहिँ धनियाँ एड गर्छु। ल साथीहरूले घरमा पनि आफ्नै किचनमा यसरी सिम्पल फ्राई राइस बनाएर खान सकिन्छ रेस्टुरेन्टकै स्वादमा है। फ्राई राइस खानुको लागि रेस्टुरेन्टमै जाइरहनु पर्दैन, सबै आफ्नै किचनमा रेडी हुन्छ है साथीभाइहरू। आफ्नै किचनमा रेडी भएको चाहिँ अर्ग्यानिक खानेकुरा हो। र अब खाने टाइममा भेटौँला। Thank you so much साथीहरू। म चाहिँ अब खाना खानतिर लागेँ। सायद मेरो विचारमा तपाईँलाई पनि खाना खानुभयो होला। यदि खाएको छैन भने म सँगसँगै खाना खाउँ है। आजको मेरो खाना अघि नै तपाईँहरूलाई सुनाइसकेको छु, एग फ्राई राइस, साथै यहाँ सलादहरू पनि बनाएको छु, एक गिलास पानी पनि राखेको छु। अनि साथसाथै खाँदै एक दुईजना साथीहरूको कमेन्ट पनि पढिदिन्छु, इन्जोय गर्नुहोला। ल अब मेरो आजको शेर्पा स्टाइलको फ्राई राइस के कस्तो भएछ ल। मेरो लागि चाहिँ वाउ भएछ। अब साथीहरू यहाँ नजिक भए त चकाउँथे, मेरो भिडियोबाटै चाखी हेर्नु होला है। स्वादिलो कस्तो आज त खोर्सानी भङ्ग भङ्ग परेछ त्यसका बाद। दामी। अब एकजनाको कमेन्ट पढ्छु है, एकजना साथीको, ढिलो नगरिकन। भिडियो छोटो बनाऊ भन्छु, जहिले पनि लामो हुन्छ, 20 मिनटभन्दा माथिको हुन्छ त्यसका बाद चाहिँ। अब अस्तिको कुकिङ एन्ड इटिङ भिडियोमा चाहिँ इन्डियामा रहनुहुने, इन्डिया चण्डीगढमा रहनुहुने साथी रितु मगर 2000 उहाँले कमेन्ट गर्नुभएको छ। नमस्ते रितु बहिनी, स्वागत छ शेर्पा ब्लग 232 च्यानलमा। बहिनीले चाहिँ के कमेन्ट गर्नुभएको छ भने, दाजु एकदम रमाइलो भिडियो, हा हा हा, हाँसेको इमोजी, बट कमेन्ट पढेर नि कन्टेन्ट खिच्दो रहेछ, आइडिया बबाल, हा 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 हा, चारचोटि हाँसेको इमोजी। मेरो हाँसोसँग पाँचौँचोटि भयो। Thank you so much Ritu बहिनी, मेरो भिडियो मन परिदिनु भएकोमा। अनि तपाईँहरू पनि यसरी नै कन्टेन्ट बनाउनुहोस्। कन्टेन्ट बाहिर खेताला लगाएर खोज्नु जानु पर्दैन, आफ्नै घरभित्र कन्टेन्ट बनाउनुहोस्, कसैलाई पनि अराउनु पर्दैन। Thank you so much Ritu बहिनी। अब म एकजना साथीको कमेन्ट पढ्नु गइरहेको छु। उहाँ साथी पोखराबाट हुनुहुन्छ, बारकोट सर। नमस्ते, स्वागत छ शेर्पा ब्लग 232 च्यानलमा। र अब म तपाईँको कमेन्ट पढ्नु गइरहेको छु। अब अलिकति मिस्टेक भए पनि मिलाएर सुनिदिनु होला है साथीहरू। बारकोट सरले कमेन्ट गर्नुभएको रहेछ, शेर्पा सोल्टी नमस्कार, शुभ बिहानी, आनन्दसँग आफ्नो कोठामा बस्नु भएर साथीहरूले के कस्तो कमेन्ट गर्नुभएको छ, आफ्नो भिडियोलाई कसरी लिएको छ, कसरी रुचिएको छ भन्ने बारेमा हेर्दै हुनुहुन्छ।
पढ्दै हुनुहुन्छ अनि आफ्नो भिडियो ब्लगलाई सम्झना योग्य, स्मरणीय योग्य बनाउँदै दर्शकहरूको माझमा पुर्याउनु भएको छ। ल, म पनि पोखराबाट सोल्टीको रोचक अर्ग्यानिक बोली, अर्ग्यानिक भिडियो, अर्ग्यानिक प्रस्तुति रोचक नै मानेर हेर्दैछु। चटपटे पनि अर्ग्यानिक स्वादमा रमाउनु भएको छ। धन्यवाद बार्को सर, यति लामो कमेन्ट गर्नुभएकोमा तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much Barko sir. खाना त खानु पऱ्यो नि। मकान। साथीहरू, अब म एकजना साथीको कमेन्ट पढेर सुनाउन गइरहेको छु। उहाँको नाम हो राजीव सेवारो राजीव सर। राजीव सर सबैको लागि एकदम सपोर्टिभ पर्सन, तर मैले उहाँको फेस देख्न सकेको छैन, किनभने यो सपोर्ट आइडी उहाँले फोटो केही पनि राख्नु भएको छैन, त्यही भएर फेस कस्तो के कस्तो छ थाहा पाउन सकेको छैन राजीव सर। अनि उहाँले चाहिँ अस्ति अब चटपटे भिडियोमा कमेन्ट गर्नुभएको छ, राम्रो कमेन्ट सबैको लागि, यो चाहिँ मेरो लागि मात्र नभएर सबैको लागि एकदम राम्रो कमेन्ट गर्नुभएको रहेछ। है, त्यो कमेन्ट पढ्नुभन्दा पहिला तपाईँलाई स्वागत गर्न चाहन्छु। शेर्पा ब्लग 232 च्यानलमा स्वागत छ है राजीव सर। अब कमेन्ट पढ्नु गइरहेको छु, सबैजनाले सुनेर इन्जोय गर्नुहोला। जीवन चटपटे जस्तै हो, खुसी किन्न सक्दैन, तर चटपटे बनाउन चाहिने सामग्री किन्न सकिन्छ र त्यो मूलत उस्तै हो। सधैँ शेर्पा सरलाई सगरमाथा जस्तै चम्किरहेको र मुस्कुराएको हेर्न चाहन्छु। नमस्ते। फुल दिएर स्वागत गरेको छ। Thank you so much. अनि यति मिठो कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद राजेश सर। अनि तपाईँको कमेन्टले गर्दा मलाई अर्को भिडियो बनाउनुमा यति हौसला मिल्छ अनि हिम्मत पनि आउँछ अनि उति नै खुसी पनि लाग्छ। सबैजनाले यो कुकिङ एन्ड इटिङ भिडियोमा कमेन्ट पढेर सुनाउँदा सबैजनाले रुचिएको छ, रुचि दिनुहोला भन्न चाहन्छु। यसरी नै माया गरेर सधैँ अगाडि बढाइदिनु होला। Thank you so much. खाना खानु पऱ्यो नि, अब कमेन्ट मात्रै पऱ्यो त भएन, त्यसका बाद चाहिँ हो कि होइन साथीहरू? अब एकजना साथीको कमेन्ट पढ्नु गइरहेको छ है, उहाँले एकदम छोटो मिठो कमेन्ट गर्नुभएको छ। उहाँ चाइनाबाट सेवारो ओसा बोजू, ओसा बोजू अनि म नाति। स्वागत छ ओसा बोजू शेर्पा ब्लग 232 च्यानलमा। र तपाईँले यति मिठो छोटो कमेन्ट गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र ढिलो नगरिकन तपाईँको कमेन्ट पढ्नु गइरहेको छु। नाति उडी उडी चुप्पा यस्तो किस दिएको छ इमोजी। ओसा बोजू, thank you so much मिठो कमेन्ट गरिदिनु भएकोमा।
अब म एकजना साथीको कमेन्ट पढ्न गइरहेको छु। सेवारो पवित्र दिदी, उहाँ अहिले न्युजिल्यान्डमा बस्नुहुन्छ। उहाँको तिनवटा च्यानल छ, तिनवटा च्यानलबाट सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ। अनि पवित्र दिदी, स्वागत छ तपाईँलाई मेरो शेर्पा ब्लग 232 च्यानलमा। र अब म ढिलो नगरिकन तपाईँको कमेन्ट पढ्न गइरहेको छु। बिचमा तपाईँको कमेन्ट हेरेर मलाई अलिकति हाँसो फुट्यो। पवित्र दिदीले कमेन्ट गर्नुभएको छ यहाँ, चर्पटे भन्दा नि भाइको हाँसो मिठो अनि शेर्पाको चर्पटे छुट्टै हुन्छ र भाइ, हा हा हा। शेर्पाको चर्पटे छुट्टै। यहाँ चाहिँ मलाई मजा लाग्यो, त्यो कमेन्टले मन छुयो दिदी। अनि पछि दुईटा इमोजी फ्याँक्नु भएको छ दिदीले, एउटा हाँसेको एउटा सोचेको। हो हो, त्यो चाहिँ एकदम सही कुरा गर्नुभयो, म नि खाँदैन बाहिर कतै नि, आफ्नैमा बनाएर खान्छु यस्तो। यो चाहिँ अब सायद तपाईँहरूले बुझ्नु भएन होला, बाहिर खाँदिनँ भनेको त्यो चर्पटे चाहिँ, चर्पटे अब कफीको पन्ना या त किताबको पन्नामा चाहिँ सोली बनाएर बेच्नुहुन्छ। अनि त्यसको बारेमा मैले भनेको थियो। उहाँ दिदीले चाहिँ राम्रोसँग नोटिस गर्नुभएको रहेछ र मेरो भिडियो पनि राम्रोसँग हेरेर सुनेर साथ सपोर्ट गर्नुभएको रहेछ। Thank you so much पवित्र दिदी, thank you so much, यति मिठो राम्रो कमेन्ट गरिदिनु भएकोमा thank you. अब म एकजना साथीको कमेन्ट पढ्नु गइरहेको छु। यो अन्तिम कमेन्ट पढेर भिडियो इन्ड गर्ने वाला छु है। र उहाँ गोर्खाबाट हुनुहुन्छ, माया गुरुङ। म उहाँ बहिनीलाई क्युट भनेर बोलाउँछु। नमस्ते, स्वागत छ शेर्पा ब्लग 232 च्यानलमा माया गुरुङ अफिसियललाई, क्युटलाई। क्युटले चाहिँ दुईवटा कमेन्ट गर्नुभएको रहेछ, एउटा चाहिँ पढेर सुनाउँछु, मलाई मनमा छोएको कमेन्ट चाहिँ। शेर्पा दाईको हाँसो चर्पटे जस्तै मिठो, OMG, हा हा। खतरा कमेन्ट, छोटो खतरा कमेन्ट गर्नुभएको छ। यहाँ अर्को पनि ट्याक्कै भेट्यो क्युटकै, अर्को कमेन्ट पनि पढेर सुनाउँछु। कति हाँस्नुहुन्छ यो दाइ, खाने बेला पनि एक्लै। के गर्नु, एक्लै त हो नि। छैन साथी। इमोजी पनि पठाउनु भएको रहेछ। यसो सोचेको अनि लास्टमा चाहिँ हाँसेको, हा हा। Thank you so much cute Maya official बहिनी, धन्यवाद मिठो कमेन्ट गरिदिनु भएकोमा। आजको भिडियो म अन्तिम चरणतिर ल्याइसकेको छु, आइसकेको छु, जे भने पनि उस्तै हो हुन चाहिँ। र आजको भिडियोमा चाहिँ अब के कस्तो भयो, तपाईँहरूले इन्जोय कति गर्नुभयो त्यो तपाईँहरूलाई नै थाहा छ। अब ढिलो नगरिकन भिडियो इन्ड गर्नु गइरहेको छु। सब खान सकेन, खोर्सानी त मैले थोरै मात्रै खाएँ, पिरो। त्यही भएर आजको भिडियो जे जस्तो भए पनि सबैजनाले स्वीकारिदिनु होला, इन्जोय गर्नुभएको होला भनेर मैले ठुलो आशा लिएको छु। अनि सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला। न्यू साथीहरू शेर्पा ब्लग 232 च्यानललाई जोइन हुनुहोला। जोइन हुनुको लागि च्यानल भिजिट गर्नुहोस्, भिडियो वाच गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि अल नोटिफिकेसन अन गरिदिनु होला भन्दै आजको यो भिडियोबाट अर्को भिडियोसम्मको लागि सबैजनाबाट बिदा लिनु गइरहेको छु र अर्को भिडियोमा अवश्य भेट्नेछ भन्दै एकमुष्ट धन्यवाद सबैजनालाई। Bye bye, see you soon next video.